Guys, welcome to my vlog. आज चाहिँ अब हामी चाहिँ यसो पार्क घुम्न जान लागेको। अनि म चाहिँ अब रेडी हुँदा हुँदै यसो भ्लग बनाउन भनाउँथेँ, तर चाहिँ मेरो अलिक सर्ट पिरियड भएर जहिले पनि यहीँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। एकदम मेरो प्लान चाहिँ एकदम ऊ हुन्छ क्या, यो भनेको अनएक्सपेक्टेड प्लान हुन्छ, ट्याक्कै उठ्ने अनि झ्याटझुट बनिहाल्छ नि। त्यही भएर ल आज चाहिँ म चाहिँ यहाँ क्यानाडाको एउटा के अरे गोल्डन इयर्स प्रोभिन्सियल पार्क भन्ने ठाउँमा जान लागेको। अनि म त्यहाँ गएर यसो भ्यूहरू देखाउने छु। ल बाई, प्लिज सब्सक्राइब गर्नु होला। ल गाइस, त्यही हो। अनि आज चाहिँ म कस्तो देखेको छु प्लिज कमेन्ट गर्नु होला, do comment below. अनि let's meet my handsome husband. Hello husband, how are you today?
I'm good.
And are you excited to visit that?
Absolutely.
Yeah?
भइहाल्छ।
वाह वाह, खुसी भइहाल्छ नि अरे।
खुसी भइहाल्छ नि।
ल ल, हामी चाहिँ अब जाँदैछौँ साथीहरू। म चाहिँ अब के कस्तो हुन्छ यसो भ्यू देखाउने छु। यत्तिकै हेर्नु न, यस्तो केही राम्रो पनि के कपडा लगायो ट्याक्टुक हिँड्यो, केही मेकअप सेकअप नै हानेको छैन है। यो मेरो ओरिजिनल हो आजको चाहिँ। ल साथीहरू, हामी आयौँ। ल मिट my cutie sis. Hi.
नै अघिल्लो दिनमा त 2 घन्टा सुतेर।
ल साथीहरू, हामी हिँड्न लाग्यौँ।
रातभरि बनाउँदै बस्यो प्रेप।
दिदी बहिनी जिन्दाबाद।
त्यसपछि 5:30 बजे उठ्यौँ।
सिज कुसुम बुढाथोकी,
पहिलो दिन तपाईँको सामान जोडेर भयो।
मी चन्दा गाहा। अनि अघि हामी त कस्तो कालो आयो है।
के गर्छ सुरुमा एउटालाई गऱ्यो, एआईले गर्यो होइन सुरुमा।
राम्रो किन आएन?
एआईले एउटा
यो मेरो बुढाको क्यामेरा चाहिँ अलिकति के भए जस्तो छ हो।
त्यसले सबै सोध्यो। अब एउटा
हाम्रो चाहिँ अब चाहिँ नेक्स्ट कार्यक्रम चाहिँ हाम्रो अब नेक्स्ट सन्डे मगरको प्रोग्राम हुँदैछ, पिकनिक, एनुअल पिकनिक, त्यसको पनि भ्लग आउनेछ साथीहरू।
अर्कोलाई भन्यो, अर्को कार्डबाट डिप गर्ने कि डिफल्ट कार्ड गरिदिने कि डिसमिस कार्ड के डिसमिस कार्ड गरिदिने। त्यसले हुन्छ त्यहाँ एउटा केटीले इरानियन कि मेक्सिकन
त्यसको नि अलिअलि मिटिङ हुँदैछ यहाँ दाजुभाइहरू।
युक्रेनियन बोले।
म त्यहाँ त हाई के अरे साइक्लिङ गएको थिएँ है। साइक्लिङ जाँदा त यस्तै जाँदा ठ्याक्क क्रेडिट कार्ड, दुइटा क्रेडिट कार्ड भेटाएको क्या मैले चाहिँ।
अमिलो हुन्छ भाइ तर मैले खाएको थिएँ अस्ति।
ए।
नयाँ बाटो भएर भर्खर उस गरेँ।
अनि मैले क्रेडिट कार्ड भेटाएँ, अब त्यो त्यो नाम साम त हुन्छ त्यहाँ होइन।
अँ।
अनि त्यसपछि मैले त्यो फेसबुकमा गएर खोजेर त्यो नामको, त्यो केटीले चाहिँ एउटा रेस्टुरेन्टमा काम गरेछ, त्यसलाई फोन गरेर अनि त्यसपछि त्यो क्रेडिट कार्ड।
ए। अँ।
सबैले गर्नु पर्दो रहेछ नि, बल्ल त्यो अटोमेटिक युज हुँदो रहेछ के।
अटोमेटिक देश प्रगति हुँदो रहेछ क्या त्यो कारणले।
अँ त्यही त। अब फेरि कसैले नगरेपछि आफूलाई गर्न पनि नआउँदो रहेछ कि त्यही राम्रै कुराहरू पनि कि।
सबैको सोच एउटै हुन पर्यो।
ओ राइट राइट, त्यस्तो
सब मान्छे भनेको देखासकी त हो नि। यसले राम्रो गरेछ भने त्यसले राम्रो गरिन्छ, नराम्रो गर्छ नराम्रो गरिन्छ कि।
हो, राइट राइट राइट,
त्यो जसले गर्यो त्यही इन्फ्लुएन्स हुँदै जाने त हो नि।
त्यस्तो के। हो राइट, त्यस्तो के। अनि त्यही त, अब कस्तो हो न त, गाडीमा चढिन्छ होइन, त्यो ट्याप गरिन्छ, यता जताततै ढोका खोलिदिन्छ। अब ड्राइभर त अगाडि हुन्छ नि त, नगरे नि त हुन्छ नि। हात छिराइ त्यो कति प्याक हुन्छ, हात छिराइ छिराइ ट्याप गर्न जान्छ कि। अब हेरेर कति अब लोयल हो क्या मान्छेहरू होइन, कति
त हो त्यो मान्छे
थाहै हुन्न ड्राइभरलाई कसले गर्यो कसले गरेन।
अनेस्टी, कति लोयल के थाहै हुँदैन। अनि कसले गर्यो कसले गरेन त त्यस्तो के।
मान्छे चाहिँ नि त्यो चाहिँ अब यहाँ हेर न, मान्छे चाहिँ नि यहाँ त कस्टमर सर्भिसले चेक गर्दैन त्यो ट्रेनको पास ट्याप गर्दाखेरि पनि त त्यो त खुल्ला छोडेको हो नि त, ट्याप नगरेर गए पनि त हुन्छ नि मान्छेलाई त होइन।
अनि त्यही देखिन्छ नि। हो हो
भिडभाडमा बुझेर।
तर त्यो भिडभाडमा त्यति ढक्रेर गए पनि ढोका खुल्छ कि, जोडाले ढोक्यो भने
अँ
हो नि, त्यही त।
खुल्छ क्या। तर चाहिँ नि यहाँको सबैसँग कि त ट्यापै गरेर जान्छ नि क्या।
अँ।
अनि
लेको।
ल ल आयो।
यो तल जाने बाटो होला।
ए पार्किङ गर्न नमिल्ने हो क्या?
ए त पार्किङ गर्नु मिल्दैन, उता साइडतिर पार्किङ गर्नु पऱ्यो गएदेखि।
ल ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है। ल ल, फाइनल्ली आइयो हामी यहाँको। यो चाहिँ अनप्लान बनाएको के अरे हाम्रो ट्रिप, अनप्लान ट्रिप हो यत्तिकै।
अनप्लान ट्रिप।
ए घक्राङ र घुग्रुङ कोठा पनि भङ्ग्राङ भुग्रुङ पालेछु। यस्तो अब जस्तै प्लान बनाएको भए पो यो लाएर जाने यो गर्ने भन्ने हुन्छ र होइन। अब प्लान नस्लान होइन, पहिला कुरो त हाफ जाँगे लगाएँ, फेरि काटेँ, ए अँ मलाई त उसमा जानलाई त लेकमा जानलाई त एउटा छ नि भनेर ए पुरै सुटकेसको त। तर यहाँ होइन नि त, अबि यहाँ होइन कि यस्तो छैन, यस्तो ग्राउन्ड कि यो त कता हो र?
अब यत्रो ठुलो कता साइड होला?
यहाँ त माछा मार्ने मात्रै हो क्या, ग्राउन्डको पार्क छ कि छ्या कहाँ अघि नैको ठाउँमा होला।
अँ त्यही त, फ्ल्याग अँ उतैतिर होला जस्तो लाग्यो मलाई।
अँ।
अँ मलाई त्यस्तो लाग्यो।
ल बोलेको पनि आयो ल।
केही पनि।
होइन कि तर यहाँ
के भयो मोबाइल पनि? हजुर, एउटा मात्र छ।
यहाँ होइन, यहाँ होइन, भनेको ठाउँ यहाँ होइन। जाउँ जाउँ यहाँ।
एउटा दुइटा फोटो खिचेर हिँडौँ न त यहाँबाट आए।
फोटो खिच्ने। त्यही त साथीहरू, हामी झुकेर यहाँ आइपुग्यौँ।
त्यही त, हजुरहरू पनि नझुकिनु होला।
अब फेरि हामी हाम्रो लोकेसन खोज्दै जान लागेको छौँ। यो के ठाउँमा आयौँ अरे हामी? के लेक, के
बाइक लिएको।
माइक लेक।
माइक लेकमा आयौँ। अब हामी फेरि यहाँ चाहिँ अलि नेटवर्क नआउँदो रहेछ। अलि पहिला नै तपाईँहरूले अब यो म्यापहरू अफलाइन डाउनलोड गरेर आउनु होला।
सर्च गरेर
हामी चाहिँ अब यस्तो अचानक बनेको भएर अब त्यसरी डाउनलोड गरेर आउनु पाएनौँ, त्यही भएर अहिले दुःख पाइरहेको छौँ यता र उता। अहिले यहाँ कति 4, 4:30 बज्न लागिसक्यो, हामी अझै हाम्रो डेस्टिनेसनमा पुगेको छैनौँ। ठाउँ खोज्दै ठिक्क छ हामीलाई। के के हुन्छ है त ल साथीहरू। कस्तो राम्रो हुन्छ है। अनि ग्राउन्ड छ कि छैन?
यहाँ बस्ने कि उहाँ जाने?
ग्राउन्ड भएको
ग्राउन्ड भएको त्यही हो,
ओ उहाँ रहेछ, ल त्यतै जाने।
त्यतै जाऊँ, ग्राउन्ड भएको जाऊँ।
ग्राउन्ड भएको
यता बोटहरू मात्र रहेछ क्या घुमाउने मेन त।
अब यो हामी गएकै ठिक रहेछ क्या।
ए
अब यहाँ चाहिँ मैले चाहिँ यहाँ पनि अब यो देखेँ नि त मैले।
नजिकै छ, यो बोटको लागि मात्र रहेछ यहाँबाट।
बोटको लागि उहाँ बिच चाहिँ उहाँ छ।
उता नि त त्यहाँ उता रहेछ भनेर, त्यहाँ रहेछ। हो त्यो ग्राउन्डमा थियो कि।
ठुलो रहेछ त
हामी सही ठाउँमै गइरहेछौँ अघि नै।
सही ठाउँमै गएर रहेछ नि त। अब अलिकति कन्फर्म भएन कि।
ठिकै हो, तर ठाउँ त खतरा रहेछ,
तर यो क्याम्पिङ गर्नु सही छ अरे, यहाँ क्याम्पिङ आउनुपर्छ।
सही रहेछ नै एरिया यार। लेक साइड जस्तै सेम रहेछ यार यो त यार,
अरे कोही
कस्तो राम्रो क्या।
कस्तो भयङ्कर रहेछ यार यो त। आम्मामा कति ठुलो लेक हो यो त।
हेर्नु न।
हामी कुन लेक पुगेछ त सानो हेर्नु अघि नै
ओके।
खतरा रहेछ यार। एकछिन हामी कहाँ जाँदाखेरि विस्लर जाँदाखेरि त तल झरेको थियो नि पानी गर्दाखेरि, त्यस्तै देखिएछ कि समुद्रको देखिएको थियो नि त।
कत्रो कि त्यो हेर्नु, सिधै यतातिर त्यो
ओ हेर्नु न त्यहाँ वहाँसम्म होटल देखेसम्म
आम्मामा मैले भने आउँदा आउँदा खत्रै आइन्छ भन्थेन, मैले दुःख पाएँ भने।
के
धेरै घुम्न अब एकछिन एक घन्टामा हिँड्ने पर्छ कि
धेरै छैन के हो त नि, अब लेकै हेर्ने हो अनि यसो त्यही त हो,
हुन त
एक डेढ घन्टामा
यसो त्यही त हो। अब के गर्ने र, अब के हामी क्याम्पिङ स्याम्पिङ के आएको बल्ल त नि यहाँ के गर्न भन्ने हुन्छ र, अब केही छैन त्यसै आएको हो र। अब हेर्ने, अब नेक्स्ट टाइमको लागि ऊ भयो हाम्रो
बाटो थाहा भयो।
बाटो भयो।
यहाँ क्याम्पिङ बुक गरेर एक दुई दिन बसेर आउनुपर्छ। पार्किङ यहाँ गरेर हिँड्ने पर्ने हो क्या।
त्यस्तै जस्तो छ।
ए खास यही हो, हामी यहाँ अब यहीँबाट हो।
उतै जाऊँ होइन, अनि त्यसपछि अब उता पार्किङ साइडमा पनि म तपाईँलाई ड्रप गरिदिन्छु, म यहाँ चाहिँ पार्किङ गरेर आउँछु।
सबैले यहीँबाट फोटो खिचेछौँ के भन्ने, म मात्रै गाडी समात्दै।
गाडीमा गाडी समात्दै
त्यो पार्किङ त यहीँ गर्नु पर्ला, किन पार्किङ लट यहीँ लेखेको छ नि।
पार्किङ लट नम्बर 2 700।
गाडी।
गाडी यहाँ पनि रोकेछ, यता पनि रोकेछ गाडी।
हजुर। ए खास यहीँ यतै।
यतै रहेछ, ल आइसक्यो, यहीँ रहेछ।
ए
हेर त
हामी राम्रै ठाउँमा आएको कि त्यसै फर्क्यो त्यहाँ आएर।
मान्छे हेर त यहाँ, आम्मा आम्मा।
अझै आज के अरे
हेर्नु त
सिधा गएर हामी के अरे
यहाँ झन् नजिकै रहेछ त। यहाँ
के अरे कङ्गार होइन के अरे कस्तुरी जस्तै भयो कि, कस्तुरीले आफ्नो यहीँ उमा राखेको हुन्छ, थाहा हुँदैन हुन्छ।
थाहा हुन्न कहाँ बसा।
तर यहीँ आएको एउटै लटमा यहीँ आफू फर्क्यौँ, यहीँ सुरुमै पनि होइन, यहीँबाट उहाँले भुजाउनु लाग्नुभयो त फेरि उता गयौँ।
फेरि गयौँ, फेरि यहीँ आयौँ, फेरि उता गयौँ।
हामीले नजिक देख्यौँ नि त।
ल साथीहरू, फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइपुग्यौँ। ए के भन्ने हो र, खोज्दा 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 कति घन्टा, 2 घन्टै लाग्यो क्या, 2 2:30 बजी हिँडेको, ए 4:55 भयो। ए बल्ल बल्ल आइपुग्यौँ हामी यो लेकमा। लेक खोज्दै खोज्दै हिँडेको आइपुग्यौँ। ल तपाईँहरू पनि अलि राम्रोसँग पहिल्यै
अब भोगाउनु त भोगाउँदैन।
म्यापहरू डाउनलोड गरेर आउनु होला। यहाँ चाहिँ अलि नेटवर्कको पनि प्रब्लम हुँदो रहेछ। हामी चाहिँ अलि एक त नेट पनि नआउने, अनि एक त फर्स्ट टाइम, अनि त्यसपछि यत्तिकै अनप्लान गरेर अनि पहिले अलिकति रिसर्च पनि नगरिकन आएको, अलिकति दुःख त पाइयो तर केही छैन, रमाइलो भयो।
लेडी गएको नआउनु होला
ल ल मेरो चाहिँ अब यहाँ अलिकति गुणगान गाइदिएछ ब्याकग्राउन्डमा। अब चाहिँ ल हाम्रो बहिनी चाहिँ अब यहाँ
रातको रानी हजुर छोरालाई देखाउनु न, मुख बिगारेको बिचरा।
धेरै बाउको मुख अनुहार गर्छन्। अब
अब यहाँ चाहिँ दुईटा बाउ छोरालाई बोकेर पुरा कसिनु भयो, कम्मर कसेर।
गाडी म बाटो हेर्दै हिँड्नु कटनमा, यहाँबाट कटन हेऱ्यो।
मेरो नखिच्नु।
पहाडीबाट।
त्यहाँ भुन्टेले कसरी हेऱ्यो भुन्टे।
बिचरा।
ल ल ल, फाइनली आइपुग्यो साथीहरू।
स्कुल जाने, स्कुल जाने जस्तो देख्छु म।
कति रमाइलो ठाउँ, wow, so beautiful place. हामीले लोकेसन सर्च गर्दा चाहिँ गोल्डेन इयर्स प्रोभिन्सियल पार्क भनेर सर्च गरे होइन, गरे हो।
आया तेरो हिल
तर यहाँ लेकको नाम चाहिँ यहाँ बिचमा चाहिँ अर्कै लेखा थियो। तर हजुरहरूले म्यापमा चाहिँ त्यही सर्च गर्दा हुन्छ, Golden Ears Provincial Park Maple Ridge भनेर यहाँ छ।
टिस्यु पेपर छ, टिस्यु पेपर ल्याएको। ए के हावा हावा फुलुक आएको त नि।
ल साथीहरू, यही हो अब यहाँको सिनारियो चाहिँ, यही हेर्न आएको हामी चाहिँ स्पेसली। मेरो जुत्ती, मेरो चाहिँ जुत्तीले आज धोका दियो।
लेकको भिडियो खिच न।
त्यही लेकको हो नि, लेकको त खिच्न पाइन्छ होला नि। फाइनली आइयो। कस्तो लागिरह त my sweet cease?
बा कति गोरो आएको हामी त।
कति गोरो गरे, गोरै छौँ त हामी, गोरै छौँ त। अनि कस्तो लागिरह त न्यू प्लेस, मेरो रिकमेन्डेड प्लेस?
रमाइलो
रमाइलो छ, राम्रो लाग्यो।
रमाइलो, राम्रो दामी। आउनु होला गाइस। म त बोल्न आउनु।
जे पनि तिमीले रिकमेन्ड गर्छौ अब फेरि नेक्स्ट टाइम आउनको लागि अरूहरूलाई राम्रो छ भनेर होइन, राम्रो छ भनेर। यस्तो
त्यो फोटो खिचिदिने अब।
पनि जाने यस्तै गरेर।
भोटले बाम्ला नि एकैचोटि।
ठुलै, अलि ठुलै।
दाइको दिन पऱ्यो भने त ठुलै हुन्छ होला।
आफै तर्सेला भोटको दिन।
ल हाम्रो यहाँको रमाइलो भइरहेको छ, भिडियो फोटोहरू लिइरहेको छौँ। यहाँ चाहिँ एक्चुअली चाहिँ मानिसहरू चाहिँ यहाँ अलिकति स्विमिङ गर्न र बोटिङ गर्न आउँदो रहेछन्।
सेन्टरमा क्या, ऊ त पछाडिको सेन्टरमा क्या।
अब हामी चाहिँ यसै फोटो सेसन गर्न आएको। यहाँ एउटाको फोटो सेसन भ्याइयो होइन। यहाँ चाहिँ अलिकति क्याम्पिङ, स्विमिङ अनि बोटिङ गर्न चाहिँ रमाइलो रहेछ।
ओहो, हेर त यहाँ कस्तो सिनेरी।
ल साथीहरू, हामी चाहिँ अब फोटो सेसन सकेर अब यहाँ यस्तै थकित अवस्थामा बसिरहेको छौँ।
छुट्टी भयो कि यस्तो प्याडल बोट हुन्छ नि, ए हामीले हिँडिहाल्छ। अनि क्याम्पिङ हुन्छ कि क्याम्पिङ छुट्टी पाएर हुन्छ कि केटाकेटी राति एक्लै गरेर बस्ने क्याम्पिङमा यार तिमीहरू।
दिदी बहिनी दाजुभाइ, छोरो चाहिँ त्यहाँ ठुलोबाबा काखमा ढक्रक्कै सुतेछ, मस्त रिल्याक्स गरे, चिल्याक्स।
त्यो क्याम्पिङमा ठाइदिन्छ, त्यस्तो पाराले यस्तो साइडमा आयो बस्ने, अनि राति बस्ने अनि आउने। शुक्रबार गयो अनि शनिबार बस्यो अनि शनिबार फर्क्यो, हिँडिहाल्ने क्याम्पिङ क्या तिमीहरू।
अब हामी चाहिँ यहाँ यसै बसिरहेको छौँ। हामी चाहिँ अब यहाँ चाहिँ अरूहरूले पहिल्यैबाट के भन्छ अर्गनाइज प्रि प्लान गरेर खानाहरू यहीँ खाने, बार्बिक्यूहरू गर्ने रहेछन्।
त्यो कल्चर त्यस्तै भएर त हो नि। त्यता छेउछेउमा जाने, प्याडल बोट चलाउने, हिँड्ने, ठुलो क्याम्प आउटडोर त त्यस्तो गर्न सिक्छ
अब हाम्रो त त्यस्तो प्लान थिएन, त्यस्तो प्लानिङ छैन यहाँ यस्तो खाने के के गर्ने।
त्यो कस्तो
अब हामी चाहिँ यही भ्यूहरू हेर्नको लागि आएको थियौँ। अब हेऱ्यौँ यताउता, फोटो सेसन चाहिँ भयो, राम्रै लाग्यो ठाउँ पनि।
ए के गर्छ त्यो कता बसेर अनि हाइकिङ जाने?
यताउता हिँड्ने, हाइकिङ गर्ने, त्यो पकाउने।
अनि अब हामी एकछिनमा निस्किन्छौँ, अलिकति चिसो पनि बढ्दैछ, हाम्रो छोरोलाई चिसो हुन्छ,
एक ठाउँमा 2 दिनमा ठिक, एक ठाउँमा के बस्छ त्यत्तिकै 2-3 दिन बसेपछि झ्याउ लाग्छ।
त्यही भएर हामी अब एकछिन बसेर निस्किन्छौँ।
त्यही त नि, धेरै भयो 2 दिनसम्मदेखि 3 दिनमा टिकाउँछ।
त्यस्तै हो, अब भोलिबाट फेरि काममा जानुपर्ने छ। अब यो यसको काम चाहिँ घरै बसेर हो, मेरो चाहिँ आउट अफ
5 दिन गयो, भोलिपल्ट बस्यो, पर्सिपल्ट फर्किनु सक्छ कि।
घरमै छ, बाहिरभन्दा धेरै काम।
होम, उसको चाहिँ के भन्छ अरे
दुई नाइट ठिक हो कि त्यो दुई दिन पछि मलाई झ्याउ लाग्छ कि।
Unpaid job हो, unpaid babysitting, 24 hour babysitting without pay.
work at home, work from home, without pay गरे।
लेक त्यस्तो त्यस्तो हुन्छ हाइकिङ जानुपर्छ हाइकिङ जाने, फर्किने, अनि बस्ने।
विदाउट पे, यता सुन त, विदाउट पे भनेछ यसले, विदाउट पे हो।
यता यता सुनाइदिनु।
ए, तपाईँले without pay
24 hour babysitting without pay मेरो जब।
कसले भने
कसले भन्यो अरे?
कसले भन्यो अरे? जसले जब गरेको त्यसैले भन्यो।
विदाउट पे गरेर अब सर्वस्व तिम्रै त हुन्छ नि अब।
त्यत्रो
बा उता फेरि फेरि यति सबै त
होइन छोरा यत्रो होइन,
एक शब्द मात्रै यहाँ भन न, त्यहाँ उताबाट तिम्रो त्यो 50 त आउँछ।
लपक्कै हो। आइहाल्छ फेरि।
पैसा त $50को सपिङ जान्छ त, त्यो त हिसाब गर्दैन नि।
ओ
उता गर्न पर्यो भयो।
पछि छोराले बाबा भन्दा पहिला मम्मी मम्मी भन्दै पछार्छ।
त्यो पैसा त पछि, अहिले बाउको पैसा पछि छोराको पैसा खेलाउने हो त।
किन फेरि लड्ने
मेरै हो छोरा, छोरा पनि मेरो हो, श्रीमान पनि मेरो हो नि।
भन्नु मैले नि गर्छु नि आफै काम कसै
अनि हो त होइन,
छोरा त अब यार यतातिर पुग्यो भने त गर्मी गर्दा च्या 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 गर्दै रुने होला यार।
छ्या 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 गर्दै छ्या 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 छ्या। देख्यौ कस्तो त्यो उस पनि चिया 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 गरेर कि पुरा।
कस्तो हावा लागेको छ, मस्त सुतेछ कति आनन्द आएको छ उसलाई।
के त्यही त भने कस्तो आनन्द आयो होला कि।
यस्तो आनन्द आएको छ उसलाई फेरि चिसो चिसोमा सर्र चिसो हावा आउँदाखेरि के।
अगाडिबाट जुम आउँदो रहेछ क्या हो।
त्यो लगाएर घमौरा आएर।
त्यही भयो।
कस्तरी सुत्यो पुरा पुवा पुवा पुवा।
कस्तो आनन्द आएको छ।
बाबु सुत्दा फेरि कस्तो सुत्यो पुवा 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 गरेर।
होइन, उता त पुवा पुवा होइन,
फा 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 फा।
फफा भनेर।
कसरी
पुवा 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 स्वा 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 गर्दै हो।
अनि भनी बोकाउनु रहेछ।
ठ्याक्कै अर्को पनि आएर रहेछ ल, तिम्रो जोडी मिलेको थियो त्यहाँ पनि
खै
सेम के ए
बच्चा के बोकेको।
त्यो त अलिक ठुलो हो नि, अलिक ठुलो।
बच्चा म त। ल साथीहरू, हाम्रो आजको इन्जोय यहाँको पार्कको के भन्छ रेस्क्यु स्टेसन रहेछ यहाँको चाहिँ हाम्रो अब सकियो।
यहीँ खतम। रेस्क्यु स्टेसन हो यो। बा ढोल बजाउँदै
अब चाहिँ हामी यहाँ इन्जोय गऱ्यौँ अलिकति हल्का फुल्का फोटो सेसन के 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 भयो। अब हामी घरतिर लागेको साथीहरू, ब्याक टु होम।
ब्याक टु होम।
बिचमा चाहिँ हामी यसो खाजासाजा खानुलाई पस्छौँ, अरू चाहिँ त्यस्तै हो। ठिकै भयो, रमाइलो भयो समग्रमा भन्नुपर्दाखेरि। ल आजको लेबर डेको छुट्टीमा चाहिँ इन्जोय गरियो, वर्थ it नै भयो।
इन्जोय गरियो।
जामा लगाएर यहाँ यसरी तान्दै हिँड्दै गर्नु परेको जामा पनि यसरी।
छोटो भएर कसैको कसैको लामो भएर।
ए हामी दुईजना दिदी पनि छोटी जामा लम्बी जामा दुईजना। टक्क दच्याउने खाने, त्यसपछि रमाइलो गर्ने।
त्यहाँबाट कत्रो भ्यू देखिँदैछ
हेर्नु भागेछ एउटा यहाँ चाहिँ यसै यहाँ चाहिँ साथीहरू मैले हजुरहरूलाई लोकेसन यहाँबाट यसरी बेसी पार्क यहाँ चाहिँ इन्क्लुसिभ ड्राइभ, यही म्याप हेरेर आउनु होला है। म्याप यहाँ रहेछ। यहाँ चाहिँ यसो ड्राई पिकनिक जस्तो आउनलाई रमाइलो रहेछ कि, ड्राई पिकनिकहरू गर्ने, यसो स्विमिङ उमिङ आउनेलाई स्विमिङ गर्ने, यस्तै गरिदिन्छु। झोला बोकेछन्, झोलेको हो, एउटाले छोरा बोकेछन्, एउटाले झोला बोकेछन् बिचरा। यस्तै छ, रमाइलो छ जिन्दगी।
लिक्को रहेछ हेर, नो लिक्को पर्मिटेड रहेछ।
के रहेछ
In the beach or picnic area. रक्सी खान नपर्ने।
त्यहाँ त अघि कसले हो लगाएर उ गरेको थियो त,
रक्सी पनि खान नपाउने, चुरोट पनि खान नपाउने रहेछ। ए त्यो हाई फायर डेन्जर लेखेको छ।
कसैले पर्मिट लियो होला नत्र नि। तिनीहरू पनि फिलिपिनो रहेछ।
को
अनि एउटा मान्छे पुरा अनुहार हेरेर हाँसिरह कि मलाई हेरेर।
गरिदिनु पर्दैन थियो अनि।
हेनाले के गर्ने?
कसो गरिदिने अरे बुढो?
कस्तो गरी?
छ्या छ्या, कस्तो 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 फिलिपिनो सम्झेको। अस्ति त्यो दुईटा केटी आएर बोल्न आएर।
भन केही भन्छन् कि नेपालीलाई?
नेपाली होइन, हामी यो गुरुङ मगरहरूलाई भन्छ।
गुरुङ मगर,
खै त गुरुङहरू आर्यनलाई भन्दैन?
नेपाली जस्तो भन्यो नि, नेपाली जस्तो भर्साले कुन दिशा छैन नि वास्तवमा। भर्साले के भन्दा चाहिँ मान्छेको चाहिँ इथनिसिटीको एकदम डिफ्रेन्स के।
हो डिफ्रेन्ट हो नि।
कोही अब भुवालाई हेऱ्यो भने इन्डियन भन्छ, अब त्यो हाम्रो चाहिँ
नाक चुच्चो हुन्छ होइन, अनि त उस हुन्छ नि के अरे जुङ्गा
दारी भएको, अनि हाम्रो फेरि दारी नै छैन, हाम्रो मङ्गोलियनको फेरि दारी नै हुन्न।
के त चाइनिज भन्छ नि गोरो।
तिम्रो बुढालाई हेर्ने, त्यो प्रकाश भाइलाई हेर्ने भने चाइनिज जस्तो देखिनुहुन्छ।
आँखा त्यो चाइनिज भन्छ।
त्यही अब फरक फरक मान्छेहरू छ नि। अब छेत्री बाहुनलाई देख्यो भने चाहिँ तिनीलाई चाहिँ विदेशतिर त्यो उसलाई देख, त्यो छेत्री बाहुनहरू चाहिँ उयो देखिन्छ नि त्यतातिर।
इन्डियन भन्छ।
एउटा खाजा सेट चाहिँ यहाँ आइपुग्यो।
अब म उठ्न लागेँ।
अब साथीहरू हामी चाहिँ अब यहाँ यसो पिज्जा खानलाई आएको। पिज्जा खान यो के गरे यसको नाम?
हेर्नु यहाँ समातेको कपडा नचोर्ने अरे।
हाम्रो पिज्जा आयो, पिज्जा खान लागेको हामी साथीहरू। Wow, looks very yeah delicious and
yummy.
दाइलाई देखाउँदै मलाई चाहिँ होइन है,
yummy. कसैले पनि देखाएको छैन खाने सरकार।
दाइलाई देखाइदिए हुन्छ।
हामी चाहिँ अब हमला गर्नको लागि एकदम रेडी अवस्थामा छौँ। यिनीहरू बाबु पनि हिजो त त्यति भ्लगमै नआउनेहरू के कति फेमस मान्छेहरू होइन यिनीहरू। ए ल साथीहरू, आजको भ्लग यति नै। अब चाहिँ हामी खाजासाजा खाएर अब घरतर्फ लागेको। अब भोलिबाट सबैले आफ्नो काममा जानुपर्ने हुन्छ। ओभरअल भन्नुपर्दा रमाइलै भयो, अनप्लान भए पनि। ल, thanks for watching, see you in next video, take care, bye.